हुन त विज्ञानले जीव विकासको सिद्धान्त बनाएको छ, यो आफसे आफ विकास हुँदै आएको भनेको छ। सारा सौर्यमण्डल, यो पृथ्वी, ग्रहहरू, नक्षत्रहरू आदि सूर्यसँग पुच्छ्रे तारा ठोकिएर उछुट्टिएर गएर आफ्नो एउटा गुरुत्वाकर्षण शक्तिमा झुन्डिएर बनेको भनेको छ। तर पनि अध्यात्मले हामीलाई बनाएको यसरी छ कि एउटा व्यक्तिमा 5 ज्ञानेन्द्रिय छन्। कान सुन्नको लागि, नाक सुँघ्नको लागि, आँखा देख्नको लागि, जिब्रो चाख्नको लागि र छाला छुनको लागि। त्यस्तै 5 कर्मेन्द्रियहरू छन्। हात समान्त्रको लागि, पाउ हिँड्नको लागि, लिङ्ग पिसाब फेर्नको लागि अथवा सम्भोगको लागि, गुदा मलत्याग गर्नको लागि, बाणी बोल्नको लागि। त्यसबाहेक पनि हामीसँग अन्त:करण छ। मन, बुद्धि, चित्त, अहङ्कार, सङ्कल्प, विकल्प, निश्चय गर्नु, अहङ्कार, लोभ, मोह, स्वार्थ, पञ्चप्राण, पञ्चतत्त्व छ। प्राण, अपान, व्यान, समान र उदान, नासिकामा, गुदामा, देहमा, नाभिमा र कण्ठमा पञ्चतत्त्व र पञ्चमहाभूत, आकाश, वायु, अग्नि, जल र पृथ्वी, शब्द, स्पर्श, रूप, रस र गन्ध। यस्तै छन् ईश्वर, इच्छा, अव्याकृत प्रकृति, सत्व, रज, तम, तीन गुण, समय, ब्रह्मा, हिरण्यगर्भ, प्रजापति, कश्यप, अदिति, रुद्र, वसु, आदित्य, देव, मनुष्य, असुर, जलचर, थलचर, खेचर, उभयचर, स्थावर, जङ्गम र विहङ्गम, यस्ता अनेक कुराहरू छन् जो मानव मस्तिष्कभन्दा बाहिर छन्, मानवले बुझ्न सक्ने क्षमताभन्दा बाहिर छन्, जसलाई ईश्वरले मात्रै व्याख्या गर्न सकेका छन्। त्यसैले श्रीकृष्णले गीतामा भन्नुभयो, यी सबै कुराहरू हामी जन्म मरणको चक्रमा परेर भोगिरहनु पर्ने हो, जसलाई प्रारब्ध भनिएको छ। प्रारब्ध भनेको के हो त भने पूर्व जन्मको जोरले यो शरीर बनेर जीवको उपभोगको लागि प्रारम्भ भएको छ, त्यसलाई प्रारब्ध कर्म भनिन्छ। प्रारब्धको अर्थ प्रारम्भ हो। सञ्चय कोषमा भरिएर रहेका कर्मफलहरू यस जन्ममा प्राप्त भइरहेकोलाई प्रारब्ध भन्दछन्। फल वर्तमानमा भोगिरहेको प्रारब्ध हो। सञ्चित कर्म परिपक्व भएर फल दिन तयार भएपछि त्यसलाई प्रारब्ध कर्म भनिन्छ। प्रारब्ध कर्म अनुकूल शरीर प्राप्त हुन्छ र त्यस शरीरले भोग्नुपर्ने प्रारब्ध कर्म भोगिसकेपछि मात्र शरीर नष्ट हुन्छ। प्रारब्ध कर्म भोग्न बाँकी छँदै शरीर नष्ट हुँदैन। प्रारब्ध कर्म नष्ट भएपछि त्यस जीवले एक थोपा पानी बढी पिउन सक्दैन, एकपटक बढी श्वास फेर्न सक्दैन। अब बाँकी उसका काम वासना अनुकूलको स्थूल शरीर धारण गरी प्रारब्ध भोग्न ऊ जान्छ। यसै गरी ऊ लोक लोकान्तर घुमिरहन्छ। उसको प्रारब्ध कर्म अनुसारकै शरीर, पुत्र, स्त्री, धन दौलत प्राप्त हुन्छ। पूर्व कर्मको विविधताले गर्दा अर्थात् त्यसको कर्म परिणामस्वरूप मानिसको स्वरूपमा पनि विविधता भएको हो। मोक्ष प्राप्त नभएसम्म काम वासना अनुकूल अलग अलग जन्म, अलग अलग देह धारणा गरिरहन्छ। प्रारब्ध कर्म बाँकी रहेसम्म जीवात्मा मुक्त हुन सक्दैन। त्यसैले यस संसारलाई अति दुस्तर भनिएको हो। महाभारतको युद्ध सकिएपछि धृतराष्ट्रले श्रीकृष्णलाई सोधे, म के कारणले यस जन्ममा यस्तो अन्धो भएँ र मेरा 100 भाइ छोराहरू मारिए? त्यस पछाडि श्रीकृष्णले धृतराष्ट्रलाई दिव्य दृष्टि प्रदान गरिदिनु भयो र आफ्ना पूर्वजन्मका सबै कर्महरू देखाइदिनु भयो। योभन्दा 50 जुनी अगाडि धृतराष्ट्र एक सिकारी रहेछन् र उनले रातिमा बास बसेका चराहरूलाई रुखमा आगो बल्दै गरेको जाल हानिदिनाले 100वटा चराहरू ढलेर मरेछन्, केही चराहरू अन्धा भएछन्। त्यसै कारणले त्यो प्रारब्ध कर्म बनेर बसिरहेको थियो।
र जब उनका 100 भाइ छोराहरू जन्मिए तब प्रारब्ध कर्मको फल मिल्यो। उनले आफैले देखे। अझ अर्को एउटा भनाइ पनि के छ भने सयौं जुनी पहिले धृतराष्ट्र एक दयालु सम्राट थिए, तर खानपानमा बहुत शौकिन थिए। एक दिन तरकारी पकाउने कुरा टाइममा नपाउँदा खाना बनाउने भान्सेले पछाडि भएका 100 हाँसका चल्लाहरूबाट एउटा चल्ला समातेर मारेर धेरै मरमसला हालेर लेदो बनाएर पकाएर दियो र धृतराष्ट्रले त्यसलाई खुब मिठो मानेर खाए। र त्यसरी उसले मिठो मानेपछि हरेक दिन ती हाँसका बच्चाहरू मार्दै काट्दै पकाउँदै खुवाउँदै गर्दा गर्दै 100वटा हाँस सकिए। तर धृतराष्ट्र त्यति बेला पनि शाकाहारी थिए। उनले त्यो मासुको लेदोलाई पनि चिन्न सकेनन्, मिठो मानेर खाए अथवा अन्धो बनेर खाए। र त्यसैले नै उनका 100 भाइ छोराहरू मारिए र अन्धो बनेर त्यसरी खाएको हुनाले उनी यस जन्ममा अन्धा भए। र त्यो खुवाउने भान्से तिनै द्रौपदी थिइन्। उति बेला धृतराष्ट्रका कारण 100 भाइ हाँसहरू मारि 100वटा हाँसहरूका बच्चा मारिए र यति बेला द्रौपदीका कारण धृतराष्ट्रका 100 भाइ छोराहरू मारिए भन्ने अर्को एउटा कथा पनि छ। त्यसरी अनादिकालदेखि मान्छेले शुभ अशुभ कर्मका फलहरू भोग्दै आइरहेका छन्। तर केही कर्म फलहरूलाई हामीले ज्ञान प्राप्त गरेर डढाउन सक्दछौँ। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएका हुँदा जीवात्माभित्र पनि चेतना छ। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ। यी दुवै परमेश्वरका शक्ति हुन्। यी मध्ये जीव चेतना हो भने प्रकृति अचेतना हो। त्यसैले जीव प्रकृतिलाई उत्कृष्ट मानिएको छ। जीव भगवानको जस्तै चेतनाले युक्त छ, तर भगवान परम चैतन्य हुनुहुन्छ। जीव सिद्ध अवस्थामा पनि परम चैतन्य हुन सक्दैनन्। जीव आफ्नो शरीरप्रति मात्र सचेत छन् भने समस्त शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवमा निवास गर्नुहुन्छ। जीवलाई उसकै इच्छा अनुसार काम गर्न निर्देशन दिइरहनुहुन्छ, तर उसका सबै कर्महरू प्रारब्ध बनेर पछ्याइरहन्छन् र अन्य शरीरमा प्रवेश गर्दा पनि कर्मफल भोगिरहन्छन्। यो मानिसलाई मात्र होइन, स्वयं भगवानलाई पनि कर्मफल भोग्नै पर्ने हुन्छ। जसरी राम अवतारमा रामले बालीलाई लुकेर बाण हानेर मार्नुभएको थियो र कृष्ण अवतारमा व्याधाले कृष्णलाई लुकेर बाण हानेर मारिदियो। त्यो त्यही कर्मफल अथवा प्रारब्ध थियो, किनकि त्यो बाली नै त्यो व्याधा थियो भनिएको छ। सत्व गुणमा पुगेपछि मात्र जीवले ती कर्मफललाई बदल्न सक्छ। प्रारब्ध मेटाउनलाई के के कर्म गर्नुपर्छ भन्ने कुराको चेत खुलेपछि प्रारब्ध मेटिन्छ। त्यसैले ईश्वर, जीव, प्रकृति, काल र कर्म यी पाँच विषयमध्ये चारवटा शाश्वत हुन् र कर्म भने शाश्वत होइन। तत्त्वबोध भयो भने हाम्रा सारा कर्महरू परमेश्वरकै इच्छा अनुसार चल्न थाल्नेछन्। हामीले आफ्ना कर्महरूलाई पवित्र तुल्याउनु पर्दछ, किनकि पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा रहेर गरिने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कल्मषद्वारा कलुषित हुँदैनन्। जब हामी भौतिक प्रभावबाट कलुषित हुन्छौँ त्यस समयमा हामी बद्ध बन्दछौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ। त्यसैले हामीमा मिथ्या भ्रम प्रकट हुन्छ। त्यो अहङ्कार हो। जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। गीताको प्रवचन मानिसहरूलाई देहात्म बुद्धिबाट मुक्त गर्नको लागि गरिएको हो। अध्यात्मवादीको प्रथम कर्तव्य नै यही हो। मुक्तिको अर्थ भौतिक मोहको बन्धनबाट स्वतन्त्र हुनु हो। धेरैको जिज्ञासा हुन्छ, चेतना के हो? चेतना भनेको म हुँ भन्ने बोध हुनु हो। म हुँ भनेको के हो त?
कलुषित अवस्थामा रहँदा म हुँको अर्थ हुन्छ म नै सर्वेसर्वा हुँ, शरीर र मन नै म हुँ, सबै कार्यकर्म मैले नै गरेको हुँ, संसारको सृष्टिकर्ता र स्वामी मै हुँ भन्ने घमण्ड र अहङ्कारको भ्रम। तर अध्यात्ममा चेतनाले म हुँ भन्नाले म आत्मा हुँ, शरीर र मन होइन। जे जति कार्य गरेको छु त्यो मैले गरेको होइन, मैले पहिरिएको शरीर र मनले गरेको हो। म चेतना हुँ, आत्मा हुँ, परमात्माको अंश हुँ। परमात्मा नै हाम्रा स्रष्टा र भोक्ता दुवै हुनुहुन्छ भनेर कर्तापन नरहनु नै चेतनाको म हुँ हो। सिर्जना र भोगको केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ। सारा जीवहरू उहाँका सहयोगी मात्रै हुन्। यति बुझेपछि आनन्दै आनन्द मात्रै हुन्छ। गीतामा भगवान मात्रै पूर्ण हुनुहुन्छ भनिएको छ। परम नियन्ता, नियन्त्रित जीव, दृश्य जगत, शाश्वत काल तथा कर्महरू आदि सबै उहाँमा समाहित छन्। यही पूर्णलाई नै परम ब्रह्म वा परम सत्य भनिन्छ। यही पूर्ण एवं परम सत्य नै भगवान श्रीकृष्ण हुनुहुन्छ। गोविन्द अर्थात् कृष्ण नै सबै कारणका मूल कारण हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ र सत चित आनन्द स्वरूप हुनुहुन्छ। निर्विशेष ब्रह्म उहाँकै सत शाश्वत स्वरूपको एउटा अनुभूति हो र परमात्मा सत चित्त शाश्वत ज्ञानको अनुभूति हो। तर भगवान श्रीकृष्ण भने समस्त दिव्य स्वरूपका परिपूर्ण अनुभूति हुनुहुन्छ, सत चित्त आनन्दका पूर्ण मूर्ति हुनुहुन्छ। अल्पज्ञानी मानिसहरू परम सत्यलाई निर्गुण ठान्दछन्, तर परम सत्य निर्गुण नभई एक दिव्य पुरुष हुनुहुन्छ। समस्त वैदिक ग्रन्थ, कठोपनिषद, गीता र सांख्य दर्शनले यस कुराको पुष्टि गरेका छन्। 24 तत्त्वहरूद्वारा यो नश्वर ब्रह्माण्डको निर्माण भएको छ। ती तत्त्वहरू यस ब्रह्माण्डको पालन र धारणको लागि आवश्यक पर्ने सबै साधनहरूद्वारा पूर्णतया सम्मानित छन्। यसमा कुनै विजातीय तत्त्व पनि छैनन् र यसको लागि कुनै अर्को वस्तुको आवश्यकता पनि पर्दैन। यो सृष्टिको आफ्नो नियतकाल पनि छ। यसको निर्धारण परमेश्वरकै शक्तिद्वारा हुन्छ। जब यसको काल पुरा हुन्छ तब यस पूर्ण व्यवस्थाबाट यो क्षणभङ्गुर सृष्टिको विनाश हुन्छ। त्यही पूर्णताको अनुभव हुनुलाई जीवको चेतना वा ज्ञान भनिन्छ। गीताबाट वैदिक विद्याको सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ। वैदिक शास्त्रमा गाईको गोबरलाई पवित्र पार्ने साधन मानिएको छ, यसमा कुनै सन्देह छैन। विज्ञानको परीक्षणबाट पनि गाईको गोबरमा जीवाणुनाशक गुण रहेको तथ्य प्रमाणित भएको छ। भगवानले बोलेको वचन र संसारी व्यक्तिले बोलेको वचनमा फरक हुन्छ। संसारी व्यक्तिमा चार प्रकारका दोष हुन्छन्। 1. संसारी मानिसहरू अवश्य पनि त्रुटि गर्दछन्। उनीहरूमा मोहग्रस्त पनि हुन्छ। उनीहरूमा अरूलाई धोका दिने प्रवृत्ति हुन्छ। उनीहरूका इन्द्रियहरू अपूर्णता हुन्छ। उनीहरूका इन्द्रियहरूमा अपूर्णता हुन्छ। यिनै दोषहरूले गर्दा मानिसमा सर्वव्यापी ज्ञानलाई पूर्ण रूपले प्रकट गर्ने सामर्थ्य हुँदैन। यस्ता दोषपूर्ण व्यक्तिहरूद्वारा वैदिक ज्ञान प्राप्त हुन सक्दैन। यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीका हृदयमा प्रदान गरियो, किनकि ब्रह्माजी नै सबैभन्दा पहिले उत्पन्न भएका प्रथम जीव हुन्। अनि ब्रह्माले आफ्ना छोरा एवं शिष्यहरूलाई त्यही रूपमा प्रदान गरेर जुन रूपमा भगवानबाट उनलाई प्राप्त भएको थियो। भगवान पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिको नियमको अधीनमा रहने सवाल नै उठ्दैन। भगवान आदि स्रष्टा तथा ब्रह्माका पनि सृष्टिकर्ता हुनुहुन्छ। तसर्थ हामी मनुष्यले कहिले पनि आफूलाई कुनै पनि वस्तु वा आफ्नै शरीरको पनि स्वामी ठान्नु हुँदैन। कुरुक्षेत्रमा अर्जुनले आफन्तसँग युद्ध लड्ने निश्चय गरेका थिए। उनको त्यो निर्णय शरीरमा युद्ध नलड्ने निश्चय गरेका थिए। उनको त्यो निर्णय शरीरमा, देहात्म बुद्धिमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भन्ने ठानेका थिए। त्यसैले शत्रु बनेर कौरव पक्षको तर्फबाट आफूलाई मार्न तयार रहेका सबै व्यक्तिहरूलाई उनले नाता सम्बन्ध भएको अनुभव गरे। उनी आफ्नो शरीरका चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। उनको त्यो दृष्टिकोणलाई परिवर्तन गर्नकै लागि भगवान श्रीकृष्णले गीताको प्रवचन गर्नु पर्यो र अन्तमा अर्जुनले भने, करिष्ये वचन तावा, अर्थात् म हजुरको आदेशअनुसार चल्दछु, युद्ध गर्दछु भने। मानिसले पशुको जस्तो आचरण गर्नु हुँदैन। एउटा पशुले अर्को पशुको हत्या गर्दछ भने त्यसलाई कुनै पाप लाग्दैन, तर मान्छेले आफ्नो स्वादे जिब्रोको सन्तुष्टिका निमित्त पशुवध गर्दछ भने जसरी प्रकृतिका गुणहरू सत्व, रज र तम छन्, त्यसरी नै आहार पनि सात्विक, राजसिक र तामसिक छन् भनेर गीतामा भनिएको छ। यी उपदेशहरू राम्रोसँग पालना गर्ने हो भने हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्छ र अन्त्यमा हामी यो भौतिक आकाशभन्दा पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्न सक्नेछौँ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यस गन्तव्यलाई सनातन आकाश या नित्य चिन्मय आकाश पनि भनिन्छ। यस संसारमा प्रत्येक पदार्थ क्षणिक छन्, उत्पन्न हुन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्छन् र क्षीण हुन्छन् र अन्त्यमा लुप्त हुन्छन्। यो भौतिक संसारको नियम नै हो। यो शरीर होस् या कर्मफल या अन्य कुनै वस्तु होस्, सबैको गति यही हो। यो क्षणिक संसार भन्दा पर अर्को एउटा संसार छ जसको जानकारी हामीलाई छैन। परमेश्वर र उहाँको दिव्य धाम यी दुवै सनातन छन्। जीवात्माहरू पनि सनातन छन्। सनातन धाममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त सङ्गति हुनु नै मानव जीवनको पूर्णता हो। भगवान जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ, किनकि जीवहरू सबै उहाँकै सन्तान हुन्। श्रीकृष्णले गीतामा घोषणा नै गर्नुभएको छ, सर्वे योनिषु अहं बीजप्रद पिता, अर्थात् म सबैको पिता हुँ। जीवहरूको उद्धार गरेर आफ्नो धाममा लैजानको निमित्त समय समयमा भगवान स्वयं अवतार लिएर आउनुहुन्छ भने कहिलेकाहीँ आफ्ना विश्वसनीय सेवक, पुत्र, पार्षद वा आचार्यहरूलाई पनि यस्ता बद्ध जीवहरूको उद्धार गर्नका लागि पठाउने गर्नुहुन्छ। सनातनको अर्थ हो जसको न आदि छ न अन्त्य छ। सनातन अपरिवर्तनीय छ, जस्तो पनि तरल छ र प्यास मेटाउँछ, जीवन दिन्छ। आगोमा जस्तो पानी तरल छ, प्यास मेटाउँछ, जीवन दिन्छ। आगोमा उष्ण छ, ताप छ, जल्छ, जलाउँछ। आगो र पानीको गुणलाई परिवर्तन गर्न सकिँदैन, त्यही उसको धर्म हो। त्यसरी नै जीवलाई पनि उसको जीवित सत्ताबाट अलग गर्न सकिँदैन, किनकि सनातन धर्म जीवको शाश्वत अङ्ग हो। अन्य मत सम्प्रदाय त एउटा छोडेर अर्कोमा प्रवेश गर्यो भने स्वतः परिवर्तन हुन्छन्। गीतामा भनिएको छ, जीव न कहिले जन्मन्छ न कहिले मर्दछ। त्यो जीव चेतना हो, आत्मा हो। मर्ने जन्मने त जीवले धारणा गरेको देह मात्र हो। यो शरीर नष्ट हुँदा पनि जुन रहिरहन्छ त्यही जीव हो। जसरी अग्निसँग त्यसको उष्मा र प्रकाश नित्य रूपमा रहन्छ, रहेन भने अग्नि शब्दको कुनै अर्थै रहँदैन। त्यसै गरी जीवले आत्मा वा परम चेतना ऋतम्भर प्रज्ञासम्म पुग्ने प्रयास गर्नु नै नित्य सहचर हो। भगवान कृष्णले खुद भन्नुभएको छ, मेरो परमधाम न सूर्य तथा चन्द्रद्वारा प्रकाशित छ, न अग्नि वा बिजुलीद्वारा प्रकाशित छ, त्यो त स्वयं प्रकाशित छ। जो त्यहाँ पुग्दछ ऊ फेरि यो भौतिक जगतमा फर्केर आउँदैन। मानिसले यस भौतिक संसारमा रहँदा गरेको साधनाबाट भगवान समक्ष पुग्न सकिन्छ। आध्यात्मिक आकाशका तेजस्वी किरणहरू अर्थात् ब्रह्मज्योतिमा असङ्ख्य लोकहरू तैरिरहेका छन्। ब्रह्मज्योति कृष्णलोक वा परमधामबाट उत्पन्न हुन्छ। भौतिकताभन्दा भिन्न आनन्दमय र चिन्मय लोकहरू तिनै किरणहरूमा लहराइरहेका छन्। त्यस्तो आध्यात्मिक आकाशसम्म पुग्ने सामर्थ्य नबनाउँदासम्म जीवले जति नै भौतिक प्रगति गरे पनि जन्म, व्याधि, बुढ्यौली र मृत्युको यी चारवटा मूलभूत कष्टहरू भोगेर चक्कर लगाइरहनु पर्दछ। त्यसैले हामी निर्माण मोह अर्थात् गन्नै नसकिने असङ्ख्य मोहको पासोमा परेर उपाधिहरूको पछि लागिरहेका छौँ। कोही स्वामी बन्न चाहन्छौँ, कोही प्रभु नै बन्न चाहन्छौँ, कोही राष्ट्र प्रमुख बन्न चाहन्छौँ, कोही विश्व विजेता बन्न चाहन्छौँ, विश्वकै धनी बन्न चाहन्छौँ। जबसम्म हामी यी उपाधिहरूमा टाँसिरहन्छौँ तबसम्म यो शरीरप्रति आसक्त रहिरहन्छ। उपाधि सबै शरीरसँग मात्र सम्बन्धित हुन्छन्, तर हामी शरीर होइनौँ भन्ने अनुभूति हुने बित्तिकै आत्मा साक्षात्कारको प्रथम चरणमा प्रवेश गर्नेछौँ र त्यहीँबाट मोक्षको द्वार खुल्नेछ। जसरी भगवान बुद्धले राजदरबार त्यागेर यही ज्ञानको खोजमा हिँडेर निर्वाणद्वारा आफू भगवानकै रूपमा परिणत हुनुभयो। हामी जीव प्रकृतिका तीन गुणबाट बाँधिएका छौँ। भगवत भक्तिप्रति आसक्ति नजागेसम्म यो बन्धनबाट छुटकारा पाउन सकिन्न। हाम्रा यी उपाधि र आसक्तिहरू काम, वासना र इच्छा तथा प्रकृतिमाथि प्रभुत्व जमाउने चाहनाका उपजहरू हुन्। त्यसैले यो स्वप्निल भ्रमपूर्ण दुनियाँबाट मोक्ष प्राप्त गर्नको लागि भगवत भक्तिबाट गुणातीत हुने प्रयास गर्नुपर्दछ। हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले पनि भन्नुभएको थियो एउटा कवितामा, भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म बनाऊ, त्यसमा तिम्रो उन्नति छैन, यी सब कुरा सपनाका चैन भनेर यिनै कुराहरूबाट प्रभावित भएर भन्नुभएको हो, उहाँले लेख्नुभएको हो। भगवान्ले स्वयं गीतामा भन्नुभएको छ, जसले मर्ने समयमा मेरो नाम स्मरण गर्दै आफ्नो शरीर त्याग गर्दछ उसले तत्काल मेरै स्वभाव वा प्रकृतिलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। तर मर्ने बेलामा मात्रै भगवानको नाम लिन्छु भनेर मर्ने बेलामा हामीमा त्यो चेतना आउँदैन, त्यो च्युति चित्तमा बस्दैन। त्यसैले पहिलेदेखि नै हामीले त्यो बानी पारिरहन सक्यौँ भने अन्त्य अवस्थामा अवश्य पनि हामीमा भगवानको नाम लिने स्मरण रहनेछ। हाम्रो यो शरीर सच्चिदानन्दमय छैन, यो सत पनि होइन, यो असत हो, यो शाश्वत पनि होइन, नाशवान छ। हाम्रो यो चित्त ज्ञानले पूर्ण छैन, अज्ञानद्वारा आवृत्त छ। हामीलाई न भगवत धामको पूर्ण ज्ञान छ न यो भौतिक जगतको। यो शरीर निरानन्दमय छ। यो आनन्दले भरिपूर्ण हुनुको विपरीत दुःखै दुःखले भरिएको छ। यस संसारमा हामीलाई दुःखको अनुभव गराउने जति पनि दुःखहरू छन् ती सबै शरीरकै कारणले उत्पन्न भएका छन्। तर जसले निरन्तर भगवान कृष्णको चिन्तन गरेर आफ्नो शरीर छोड्दछ त्यसले तत्काल सच्चिदानन्दमय शरीर प्राप्त गर्दछ। यो जीवन अर्को जीवनको तयारी हो। यस शरीरमा रहँदा हामीले भगवत धाममा बस्ने राम्रो तयारी गऱ्यौँ भने निश्चय नै यो शरीर त्याग गरेपछि हामीले भगवानकै जस्तो आध्यात्मिक शरीर प्राप्त गर्नेछौँ। यो भौतिक खण्डमा लाखौँ करोडौँ ब्रह्माण्डहरू छन्, जसमा अरबौँ सूर्य तारा अनि चन्द्रमाहरू छन्। तथापि यो समग्र भौतिक सृष्टि सम्पूर्ण सृष्टिको एउटा अंश मात्र हो। अधिकांश सृष्टिहरू आध्यात्मिक आकाशमा नै विद्यमान छन्। जुन मनुष्य परब्रह्ममा एकाकार वा लीन हुन चाहन्छ उसलाई तत्काल परमेश्वरको ब्रह्मज्योतिमा प्रवेश दिइन्छ र आध्यात्मिक आकाशमा स्थान पाउँदछ। भगवानको सानिध्य प्राप्त गर्न चाहने भक्त त्यही वैकुण्ठ गोलोकमा प्रवेश पाउँछ। त्यसै कारण अध्यात्मवादीहरू मृत्युकालमा ब्रह्मज्योति परमात्मा वा भगवान श्रीकृष्णको चिन्तन गरिरहन्छन्। भगवान स्वयं भन्नुहुन्छ, यसमा कुनै सन्देह छैन।
विस्मरणशील जीव अर्थात् बद्ध जीवहरूले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई भुलेका छन् र भौतिक।